साथीहरू नमस्कार। म चाहिँ आज स्पेसली कौसी खेती अथवा रुफटप खेतीमा स्पेसली ड्रागन फ्रुटमा चाहिँ ह्यान्ड पोलिनेसन चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा हजुरहरूलाई भन्न गइरहेको छु। त्यो ह्यान्ड पोलिनेसन अथवा हातले गर्ने परागसेचन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईहरुलाई जहाँ मौरी, भमरा अथवा त्यस्तै फुलको रस चुस्ने किराहरू आइ नपुग्ने ठाउँमा चाहिँ हातले गर्ने परागसेचन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यहाँ हेर्नुहोस्, अब मेरो ड्रागन फ्रुटमा जम्मा जम्मा 3वटा फुल लागेको छ, 3टा मात्रै छ। अब यहाँ चाहिँ मौरीहरू आइपुग्ने चान्स एकदमै कम हुन्छ। अब तपाईँ यता हेर्नुहुन्छ भने बिल्डिङ छ, उता हेर्नुहुन्छ भने बिल्डिङ छ, अब यता उँभो हेऱ्यो भने नि बिल्डिङै बिल्डिङ छ। अब ठुलो फर्ममा चाहिँ कहीँदेखि उनीहरूले बास्ना थाहा पाएर हुरुरु आउँछ, एउटाले अर्कोले ल्याउँछ। त्यही हुनाले प्राकृतिक रूपमा परागसेचन हुन्छ या पोलिनेसन हुन्छ। तर हामीले यस्तोमा चाहिँ यो फल नपुगोस् भन्नुको लागि हातले गर्ने पोलिनेसन चाहिँ एकदमै आवश्यकता छ। त्यसको लागि कसरी गर्ने भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला, यस्तो हुन्छ। यहाँ यो चाहिँ फिमेल पार्ट हो, यो चाहिँ मेल पार्ट हो। यसको यो पोलिनेसन पाउडर भन्छ। यो चाहिँ स्टिकमा जानै पर्यो। जेनरली कस्तो हुन्छ भने हावाले या मौरी भमराले यहाँ बसेर खुट्टा हुँदी मुख हुँदी लाएर फेरि यहाँ चुस्छ। त्यो हुनाले प्राकृतिक रूपमा यो पोलिनेसन हुन्छ। तर हाम्रोमा चाहिँ यहाँ खासै मौरी आइपुग्ने नपुग्ने हुनाले हामीले चाहिँ हातले गर्नुपर्ने हुन्छ, स्पेसली कौसी खेतीमा। कसो गर्ने, यहाँको धुलो, त्यो धुलो यसरी यस्तो गरेर दलेर यसरी रगटेर अथवा भयो भने प्लेटमै निकालेर यहाँ आएको छ पोलिनेसन पाउडर, यो चाहिँ यहाँभित्र हालिदिने यसरी। यो चाहिँ फिमेल स्टिगमा भन्छ, यसमा हालिदिने यसरी। यो चाहिँ यहाँ जानु पाएन भने फुल सुक्छ, फल पनि लाग्दैन। यो ड्रागन फ्रुटमा चाहिँ के हुन्छ भने एकदम सजिलो हुन्छ, मेल र फिमेल पार्ट एकै ठाउँ हुन्छ। तर तपाईँहरूले करेला, काँक्रा के अरे हेर्नुभयो भने चाहिँ फाल्टो फाल्टै हुन्छ। फल फल्ने ठाउँ फुल फाल्टै हुन्छ, त्यो फल फलेको भने फिमेल पार्ट हो, अर्को फुल मात्रै हुन्छ। याद गर्नु भएको छ छैन, फर्सी हुँदी, काँक्रा हुँदी, करेला हो, त्यो चाहिँ मेल पार्ट हो। यहाँ चाहिँ सँगै हुन्छ। हावाले पनि यसमा चाहिँ धेरै पोलिनेसन हुने एकदमै चान्सेस हुन्छ ड्रागन फ्रुटमा। तर पनि बाहिर भएन भने त्यो सुक्छ। त्यही भएर यसलाई चाहिँ भइसक्यो। यो खास बेलुका गर्नुपर्ने हो। अनि अर्को पनि कारण छ यो ड्रागन फ्रुटमा चाहिँ किन पोलिनेसन आवश्यकता छ भने यो चाहिँ प्रायः गरेर राति फुल्छ, राति मौरीहरू त आउँदैन। अब यो बिहान त अहिले अब 2 घन्टा जति मात्रै, अहिले 5 बजिरहेछ, त्यहाँदेखि सुक्छ। सुकेपछि मौरीहरू आउने कुरा नि भएन। ल, हामीले एउटाको सम्पन्न गरियो। अब अर्को यो गर्नुपर्ने हुन्छ सबैको। यहाँ मौरी आइपुगेको छैन, त्यही भएर यसो गरेन भने फल नलाग्ने चान्स म्याक्सिमम हुन्छ।
कस्तो कानभित्र परेको मुखभित्र।
अब अर्को पालो हेर्नु है साथीहरू, जम्मा जम्मा 3वटा फुलेको छ। अनि मौरी कहाँदेखि आउँछ अनि यसले बास्नै थाहा पाउँदैन। बास्ना थाहा पायो भने त अरू अरू पनि लिएर आउँछ मौरीले। एउटा आयो भने त हजारौँ मौरी आउँछ यो फार्म हाउसतिर त। तर यहाँ त उनीहरूले बास्ना नै थाहा पाउँदैन यति थोरै फुलहरूको। त्यही भएर हामीले हातले गर्ने परागसेचन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यो स्पेसली ड्रागन फ्रुट्समा हातले गर्ने, हजुरहरूले बुझिहाल्नु भयो होला किन इम्पोर्टेन्ट छ भनेर यो परागसेचन अथवा ह्यान्ड पोलिनेसन। अनि अर्को कुरा, यो चाहिँ मेरो लगभग लगभग 8 महिना मात्रै हुँदैछ यो रोपेको। यो कसरी 8 महिनामा यसरी फुल्न सफल भयो, फल्न सफल भयो भन्नुहुन्छ भने हजुरहरूले पनि एकदमै ठुलो छिप्पेको रुख यहाँदेखिको यहाँ भनेर झन्डै 5 फिट छ मेरो यो, यहाँसम्म रहेछ। यो छिप्पेको रुख रोपेको हुनाले अस्ति यो कार्तिकमा रोपेको बिरुवा हो।
कार्तिकमा रोपे पनि मैले मलजल राम्रो गरेँ, त्यो हुनाले फर्स्ट लटमा 3टा फुल लागेको छ। अब सेकेन्ड लटमा 7वटा जति छ। यहाँ हेर्नु त, अलिकति यो भयो, यो भयो, उता परतिर छ, यताउति छ, यस्तो छ है साथीहरू। हुन्छ, हवस्, धन्यवाद तपाईँहरूले हाम्रो युट्युब च्यानल हेरिदिनु भएकोमा। सब्सक्राइब गरिदिनु होला,